हाम्रो त आजकल सौभाग्य खुलेको छ। जुन दिनदेखि कौरव र पाण्डवबीच युद्ध मचियो त्यसै दिनदेखि हाम्रो पाँचै औला घिउमा परेको छ। हजारौँ टन हात्ती, हजारौँ टन घोडा, हजारौँ टन मनुष्य, लासै लासले युद्धभूमि भरिएको छ। हजारौँ लिटर खुन पनि बगिरहेको छ। भगवानले यो युद्धलाई हजारौँ वर्षसम्म पनि चलाइराखे पनि हुन्थ्यो। जयद्रथ मारिएको दिन त कौरव सेनाको लास त परालको कुनी जस्तो थुपारेको थुपारेकै थुपारेको थुपारेकै, अर्जुनले मारेको मारेकै मारेको मारेकै मारेको मारेकै, आम्मामामामामा, परालको कुन्यो झै। मैले मेरा भूतप्रेत साथीहरूलाई सचेत पनि गर्नुपर्छ। यी स्याल र गिद्धहरू छ नि, हाम्रो आहार खोसेर खाने दाउमा बसिरहेको हुन्छन्, तर हामी पनि बाठा छौँ नि, त्यो टाउको काटिएको द्रोणको लास मात्रै छोडिदिन्छौँ, किनभने उनी ब्रह्मतेजले युक्त भएको ब्राह्मण पनि हुन्। छल गरेर त मारे, फेरि ब्राह्मणको लास त अग्निको समान पनि तातो पोल्ने गर्दछ। फेरि परशुरामका शिष्य हुन्, यसैले उनको लास हामी त छुन पनि सक्दैनौँ। स्याल र गिद्धहरूले यदि उसको लास छुयो भने 21 कुलसम्म त नाश भएर जान्छन्।